बुवालाई भेट्नु है। त्यहाँ ए घन्टी गर्नु न, त्यहाँ छ 18 आना। त्यो त बुवालाई सोध्नु भनेको के अरे? त्यो त बुवालाई सोध्नु अनि देखाउनु न। यताबाट भित्र?
हजुर, ठ्याक्कै गएपछि लेफ्ट साइडको पहिलो बाटो है त ल। हेलो, हजुर। ए होइन काका, हाम्रो त एकजना साथीको नम्बर भनेर मैले कल गरेको थिएँ कि, तपाईँको परेछ। यहाँ हामी आइपुगेको छौँ काका, एकछिन यहाँ काम छ। हामी यहाँ झर्नु चाहिँ चर्चमै झर्छौँ, अनि यहाँ केही कामहरू गरेर आउँछौँ काका।
कता?
ल हुन्छ काका, ठ्याक्कै त्यो मान्छे बसेको अरे। अहिले चाहिँ हामी काठमाडौँको गल्ली गल्लीमा छिरिरहेको छौँ। यहाँदेखि हामी बसुन्धरा चोक गइरहेको छौँ। हाम्रो आफन्तहरू यहीँ हुनुहुन्छ। ठिकै छ माइजू, ठिकै छ। यो सजनालाई देखाउँछु म सबै। यस्तो छुकछुकाउँछ कि हो।
Excuse me, बहिनी। त्यो टाउके जेलबाट निस्क्यो?
के गर्यो त?
टाउके जेलबाट निस्क्यो?
आयो।
बाटो बिर्स्यो।
गाडीको भिडमा माग्नु सजिलो हुँदो रहेछ।
मैडम के गर्नु र, घरमा छ कि छैन कि, बा ठिक पारेर हिँडेको कि, उसले मेरो जस्तो त होला नि।
यताबाट दिने, यता यताबाट दिनु।
यो त आदिवासीहरू होइन?
यिनीहरू यहाँको होइन।
पर चोकबाट होइन त?
उहाँ त्यता।
यहाँको मान्छेले नि कहाँ आउँदो रहेछ नि, हिजो पनि हरायो, अस्तिको दिन पनि हरायो।
थाहा हुँदैन नि
ट्याक्सीवाला पनि हराउँदो रहेछ।
हराउँछ नि। अब यहाँ त जिपिएस सिस्टम छैन होइन, जिपिएस सिस्टम नभएपछि त अनि हराउँछ। अब हाम्रो पो त्यहाँ ठ्याक्क जिपिएस हेरेपछि ठाउँको ठाउँमा झारिदिन्छ।
हिँडेको नि हिजो हामी हिँडेको।
जानु त जानु हजुर। अब आउने गल्ली चाहिँ तलतिर।
लेफ्ट साइड हो?
हजुर, ऊ त्यो देखिरहेछ नि। अँ, यता।
प्लेनमा आउनु भएको मामी?
गाडीमा आउनु होला नि।
ए, सक्दैन के भन्थ्यो होइन बुढो मान्छे?
त्यसै भन्नुहुन्थ्यो, अनि आउँदैन होला भनेको थिएँ म त।
आइपुग्यो।
त्यसरी आउने नै इच्छा गरेको भए त
त काटिदियो। अब जाँदाखेरि काटिदिँदा नि हुन्छ, तर अब खै जाँदा हामी नै आफै जान्छौँ के, बरु आरामले गर्दै।
अनि एउटा गाडी।